पूर्वदेखि पश्चिमसम्म मेची महाकाली भने जस्तै हाम्रो मेचीको इलामदेखि महाकालीको डडेलधुरासम्म 37 जिल्लाहरू यसमा छ। 37 जिल्लाभित्र 325 पालिका यो क्षेत्रभित्र पर्छन्, 37 जिल्लाभित्रको। त्यसमा 3500 जति लगभग वार्डहरू पर्छन्। यो सबै सिस्टमलाई 164वटा नदी प्रणालीमा विभाजन गरेर एउटै नदी प्रणालीबाट पनि कम्तीमा 50देखि 200सम्म साना ठुला खोल्सीहरू मिलेर यो चुरे र चुरेदेखि तलको तराई मधेसको ल्यान्डस्केप बनेको छ। चुरे भत्केर, चुरेभन्दा माथिका पहाडहरू भत्केर जाने ठाउँ नै चुरे हुँदै नेपालको उत्पादनशील खेतीयोग्य जमिन मा जाने हुनाले त्यो क्षेत्र मरुभूमिकरण बढ्दै भएको छ र यो अतिवृष्टि अनावृष्टिको कारणले खानेपानीदेखि सिँचाइको लागि पानी पनि एकदम कम भएको हुनाले अहिले पानी खान पाउनुपर्छ भन्ने आन्दोलनहरू ठाउँ ठाउँमा उठेका छन्। यिनै विषयलाई सम्बोधन गर्नका लागि यो समिति गठन भएको छ र हामीले विगत 10 वर्षदेखि त यो चाहिँ संरक्षणका काम गरेका छौँ। र यो चाहिँ हामीले संरक्षणका काम गर्दाखेरि यसका समस्याहरूलाई एकीकृत रूपमा हेर्दाखेरि एउटा मास्टर प्लान बनाएका छौँ। मास्टर प्लानमा 2 खर्ब 50 अर्बको चाहिँ 20 वर्षका लागि अनुमानित बजेट चाहिन्छ भनेर इस्टिमेट गरेका छौँ र त्यो नेपाल सरकारबाट केही मात्रामा रकम पाएर त्यसको चाहिँ 10 भागको एक भाग जति, आवश्यकताको एक भाग जति, 10 भागको एक भाग जति चाहिँ नेपाल सरकारबाट हामीले बजेट प्राप्त गरेर यी चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मका 37 जिल्लामा हामीले काम गरेका छौँ। र काम गर्दाखेरि माग र चाहिँ आपूर्तिको बिचको सन्तुलन धेरै फरक परेको हुनाले हामीले काम गर्दा गर्दै पनि जनताको आवश्यकता र मागका आधारमा काम गर्न नसकेकोले चाहिँ अझै चाहिँ समस्या चाहिँ अझ बढेको अवस्थामा छौँ। तैपनि हामीसित एभाइलेबल स्रोत साधन र हामीले केही आफ्नै तरिकाले वैदेशिक सहयोगका कामहरू पनि गर्दाखेरि यसो संरक्षणमा केही देखिने योग्य काम पनि भएका छन्। ती विषयमा यहाँ चर्चा गर्न चाहन्छु र यहाँहरूले चाहिँ के छ भने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिलाई यिनै विषयमा अरू बढी क्वेरी गर्ने, प्रश्न सोध्ने, घचघचाउने गर्दाखेरि हामीलाई पनि काम गर्ने अरू हौसला हुन्छ र नयाँ चाहिँ यो कामको नयाँ दिशा पनि पत्ता लगाउन सकिन्छ भन्ने मलाई लाग्छ। यसै विषयमा सर्वप्रथम हाम्रो चाहिँ मुख्य उद्देश्य चुरेलाई संरक्षण गर्ने, चुरेको माटो संरक्षण गर्ने, चुरेभित्र पानी संरक्षण गर्ने। यति गर्दा गर्दै पनि तल बगेर गएर आउने प्राकृतिक प्रकोपलाई पनि फेरि चाहिँ म्यानेज गर्नका लागि दुईवटा अपल्यान्ड र लोल्यान्डमा, उपल्लो तट र तल्लो तटमा कार्यक्रम फोकस गर्छौँ। माथिल्लो तटमा हामीले चाहिँ मुख्यतया पहिरो नियन्त्रण, विभिन्न ठाउँमा चाहिँ कमजोर पहाड भएको हुनाले यति हजारौँ ठाउँमा पहिरो गएको छ, एउटै जिल्लामा नै सयौँ ठाउँमा पहिरो गएको छ। अब 500 स्क्वायर मिटरभन्दा ठुला पहिरा मात्रै 30,000 छन् चुरे क्षेत्रमा, त्योभन्दा साना त कति हो कति छन् हामीले काउन्टै गर्न सकेको छैन। 500 स्क्वायर मिटर भनेको आधी हेक्टर, झन्डै झन्डै एक बिघा क्षेत्र ढाक्ने मात्रै पहिरोहरू यहाँ 30,000 30,000भन्दा बढी छन्। त्यो सबै पहिरो भत्केर जाने चाहिँ तिनी खोल्सा खोला हुँदै तराईको उत्पादनशील भूमिमा हुन्छ। हाम्रो पहाडतिर बनेका बाटाघाटाहरू, मोटर बाटो, सामान्यतः मोटर बाटो पनि पहाडमा नागबेली आकारले खनिएका छन्। ती चाहिँ त्यहाँको ढुङ्गा माटो बालुवाहरू चाहिँ खोलामा फालिएको कारणले अन्तिममा बगेर फेरि त्यही क्षेत्रमा जान्छ। त्यस कारण चुरे मात्रै होइन, चुरेभन्दा माथिल्लो क्षेत्रमा पनि जुन हानि नोक्सानी भइराखेको छ र त्यो जलवायु परिवर्तनले ती चिजलाई अझै इन्ड्युस गर्दै हामीलाई चाहिँ प्रकोपहरू सिर्जना गरेको छ। त्यो प्रकोपको समाधान गर्नलाई हामीले चाहिँ काम गर्ने गरेका छौँ। त्यसमा दैनिक जति काम गर्छौँ, वार्षिक रूपमा यी समस्याहरू झन् धेरै झन् ठुलो फर्ममा आएको छ। र यसरी चाहिँ काम गर्दा खालि माटो मात्रै संरक्षण गरेर भएन कि माटो संरक्षणमा योगदान गर्ने पानी संरक्षण हो। चुरे क्षेत्र सुक्खा छ, चुरेबाट तल पनि मधेस तराईमा पनि इनारहरू सुकिसकेका छन्, ट्युबवेलहरू सुकिसकेको छ। हिजो 100 फिटमा आउने पानी अहिले 300 फिटमा आउँदैन। हिजो 50 फिटमा आउने चाहिँ पानीहरू अहिले 100 फिटभन्दा पनि तल गइसकेको छ। यसरी उपलब्ध पानीको उपलब्धताको कारण घटेको कारणले त्यसबाट प्रभाव चाहिँ एकदम गरिब, दलित, जनजाति, महिला, आदिवासी, त्यसपछि चाहिँ अलि चाहिँ वृद्ध, युवा भनौँ बच्चाहरूमा बढी प्रभाव परेको छ। किन भन्दा त्यो स्रोत भएको चाहिँ स्कार्स स्रोतको उपयोग गर्न सक्ने क्षमताको कमीले गर्दा त्यो समूहहरू चाहिँ पानी खानबाट वञ्चित भएको अवस्था छ। अलिक पैसावाला धनीले चाहिँ 300-400 मिटर तलबाट पानी तानेर ल्याएको स्थिति छ, किन भन्दा त्यो लेभलमा पानी इन्ट्याक्ट छ। तर स्यालो सर्फेसमा पानी चाहिँ हाम्रा क्रियाकलापहरूले यो क्लाइमेट चेन्जका कारणले घटेको छ। त्यस कारणले हामी चुरे क्षेत्रभित्र मिलेसम्म हाम्रो बजेटले भ्याएसम्म धेरै पोखरीहरू निर्माण गरेका छौँ। अहिलेसम्म मैले भन्दाखेरि कम्तीमा 1000 साना ठुला पोखरी चाहिँ राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमले बनाएको छ। त्यो राजमार्ग र राजमार्गको वरिपरि र उत्तरतिर गरेर।